नमस्कार, कक्षा 5 मा अध्ययन गर्नुहुने नानी बाबुहरूलाई आजको क्लासमा हार्दिक स्वागत छ। आज हामीहरू कक्षा 5 को विज्ञान तथा प्रविधि विषयको एकाइ 1 वैज्ञानिक सिकाइ साइन्टिफिक लर्निङ पाठ अन्तर्गत रहेको दोस्रो उपपाठ वैज्ञानिक उपकरणहरूको अभ्यास सल्भ गर्नेछौँ। यहाँभन्दा अगाडि पनि हामीहरूले वैज्ञानिक सिकाइ अन्तर्गत रहेको पहिलो पाठलाई सल्भ गरिसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने तपाईँले च्यानलमा गएर हेर्न सक्नुहुनेछ। आज भने हामीहरूले वैज्ञानिक उपकरण अन्तर्गत रहेका प्रश्न उत्तरको बारेमा छलफल गर्नेछौँ। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ, दिएका विकल्पमध्ये सबैभन्दा उपयुक्त विकल्प छनौट गर्नुहोस्। प्रश्न नम्बर क, स्केम्याटिक चित्रको विशेषता कुन हो? अब सामान्यतः रङ्गीन हुँदै होइन, अनि त्यसपछि छाया पारेको हुँदै होइन, तीन आयामिक, उसरी तीन आयामिक पनि हुँदै त होइन, तैपनि अब कतै हो भन्छन् कतै होइन भन्छन्, तर किताब अनुसार चाहिँ दुई आयामिक हुन्छ। सही उत्तर हो दुई आयामिक। प्रश्न नम्बर ख, दिएका मध्ये सही स्केम्याटिक चित्र कुन हो? यहाँ अरू विभिन्न मुखबन्द गरिएका छन्, त्यसैले यो सही उत्तर हुन्छ स्केम्याटिक चित्रको। प्रश्न नम्बर ग, स्केम्याटिक चित्रको मुख्य फाइदा कुन हो? सही उत्तर हो बनाउन सजिलो हुनु। चित्र बहुआयामिक हुन्छ, त्यो आफ्नो ठाउँमा होला, तर वास्तविक वस्तु जस्तै हुनु, आकर्षण हुनु, त्योभन्दा पनि बनाउन चाहिँ सजिलो हुन्छ। हामीले पेन्सिल र स्केल लगेपछि मुख बन्द नगरेर सजिलैसँग स्केम्याटिक चित्र बनाउन सक्छौँ। यसको यो फाइदा अन्तर्गत पर्छ। प्रश्न नम्बर घ, एउटा बोतलमा केही पानी छ, सो पानीको आयतन पत्ता लगाउन तपाईँ तलका मध्ये कुन उपकरण प्रयोग गर्नुहुन्छ? तराजु, ढक, फनेल, मेजरिङ सिलिन्डर। सही उत्तर हो मेजरिङ सिलिन्डर। प्रश्न नम्बर ङ, प्रयोगशालामा रसायनहरू राख्न प्रयोग गरिने उपकरण काँचबाट बनाउनुको मुख्य कारण कुन हो? अब यहाँ बलियो हुने भएकाले हुँदै होइन, अनि ओसार पसार गर्न सजिलो हुने भएकाले हुँदै होइन, अनि नखिने र पारदर्शक हुने भएकाले, अनि छिटो तात्ने भएकाले। सही उत्तर हो नखिने र पारदर्शक हुने भएकाले। पारदर्शक भनेको प्रकाश सजिलै छिर्न सक्ने भएकाले है त। यस प्रकार हामीहरूले प्रश्न नम्बर 1 लाई सल्भ गरेका छौँ। I hope सबैले कुरा बुझ्नु नै भएको छ। नबुझ्नु भएको खण्डमा तपाईँको शिक्षकसँग छलफल गर्नु होला। अब हेर्दैछौँ प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा भनेको छ, तल दिएका भनाइहरू ठिक भए, सही भए ठिक चिन्ह र गलत भए बेठिक चिन्ह लगाउनुहोस्। अब हामीले जुन यहाँ राखिएका वाक्यहरूमा सही भनाइ छ नि जुन, त्यसमा ठिक लगाउने, अनि जुन गलत छ नि त्यसमा यसरी क्रस अर्थात् बेठिक चिन्ह लगाउने। प्रश्न नम्बर क, स्केम्याटिक चित्र कोर्दा जहिले पनि एकल रेखा कोर्नुपर्छ, ठिक। प्रश्न नम्बर ख, वस्तुमा भएको तातोपन वा चिसोपनको मात्रा थाहा पाउन मेजरिङ सिलिन्डरको प्रयोग गरिन्छ, बेठिक। मेजरिङ सिलिन्डरको प्रयोग भनेको तरल पदार्थको आयतन नाप्ने, अर्थात् कुनै पनि बोतलमा भएको तरल पदार्थको आयतन नाप्न प्रयोग गरिन्छ। त्यसैले मेजरिङ सिलिन्डरले चिसोपना वा तातोपनाको मात्रा चाहिँ थाहा पाउन सकिँदैन, गलत भयो। ग, मेजरिङ सिलिन्डर पछिको कुरा छ। गमा स्केम्याटिक चित्र कोर्न छिटो र सजिलो हुन्छ, ठिक, छिटो पनि हुन्छ सजिलो पनि हुन्छ। प्रश्न नम्बर घ, स्केम्याटिक चित्रलाई रङ भरेर र छाया पारेर आकर्षण बनाइन्छ, बेठिक। स्केम्याटिक चित्र सरल हुन्छन् है त। प्रश्न नम्बर ङ, स्केम्याटिक चित्रका आधारमा त्यसका आयामको तुलना गर्न सकिन्छ, ठिक। दुई आयामिक तीन आयामिक हामीले तुलना गर्न सक्छौँ है त, त्यसैले यो ठिक भएको छ। यसरी हामीहरूले प्रश्न नम्बर 2 मा पनि ठिक भए ठिक र बेठिक भए बेठिक चिन्हहरू लगाएका छौँ। सबैले बुझ्नु नै भएको छ, सबैको नै मिलेको छ है त। अब हेर्दैछौँ प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा भनेको छ, तल दिएका वाक्यहरूको खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस्। ट्राइपड स्ट्यान्ड, त्यसपछि पारदर्शक, स्केम्याटिक, भौतिक तराजु, कमानी तराजु यी शब्द दिएको छ। यिनीहरूबाट जुन शब्द यहाँ खाली रहेका भागहरूमा मिल्छ नि त्यो भर्नु पर्नेछ। प्रश्न नम्बर क, रेखा वा सङ्केतहरूको प्रयोग गरी बनाएको चित्रलाई डट चित्र भनिन्छ। रेखा वा सङ्केतको प्रयोग गरी बनाएको चित्रलाई स्केम्याटिक चित्र भनिन्छ। प्रश्न नम्बर ख, फ्ल्याक्सलाई तताउँदा माथि उठाएर अड्याउन डडटको प्रयोग गरिन्छ। फ्ल्याक्सलाई तताउँदा माथि उठाएर अड्याउन ट्राइपड स्ट्यान्डको प्रयोग गरिन्छ। प्रश्न नम्बर ग, काँचबाट बनेका टेस्ट ट्युब, बिकर वा तथा फ्ल्याक्सहरू डडट हुने भएकाले अवलोकन गर्न सजिलो हुन्छ। पारदर्शक है, पारदर्शक हुने भएकाले अवलोकन गर्न सजिलो हुन्छ। प्रश्न नम्बर घ, वस्तुको पिण्ड नाप्न डडटको प्रयोग गरिन्छ। वस्तुको पिण्ड नाप्नका लागि भौतिक तराजुको प्रयोग गरिन्छ है त। यसरी हामीहरूले ठिक यहाँ रहेका शब्दहरूमा ठिक शब्द अर्थात् उपयुक्त शब्द यहाँ भरेका छौँ। यो पनि सबैको मिलेको नै छ है त। पेन्सिलले लेख्नुहोला, बुकमा लेखिरहनु भएको छ भने यो पेन्सिलले लेख्नुहोला है त, किताब फोल्ड गर्नु हुँदैन, पेन्सिलले लेख्नु होला। अब हेर्दैछौँ प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा भनेको छ उपकरणको चित्र र नामबीच जोडा मिलाउनुहोस् भनेको छ। यहाँ विभिन्न उपकरणहरू दिएको छ, यहाँ ती उपकरणको नाम दिएको छ। अब कसको नाम के हो त्यो चिनेर जोडा मिलाउने। यो भनेको मेजरिङ सिलिन्डर हो, त्यसपछि यो भनेको टेस्ट ट्युब हो, त्यसपछि यो भनेको फनेल हो, त्यसपछि यो अर्थात् यस प्रकारको चित्र कोनिकल फ्ल्याक्सको हो। यसरी हामीहरूले सजिलै जोडा मिलाउन सक्छौँ है त। चित्र पेन्सिलले बनाउनु होला, मैले भने चित्र पेन्सिलले बनाउनु पर्छ। सम्पूर्ण चित्रहरू राम्रो बनाएर कापीमा बनाउनु होला, यस प्रकारकै चित्रहरू बनाउनु होला है त। अब हेर्दैछौँ प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 मा भनेको छ तलका प्रश्नको उत्तर लेख्नुहोस् अर्थात् उत्तर दिनुहोस्। प्रश्न नम्बर क, स्केमेटिक चित्र बनाउँदा ध्यान दिनुपर्ने कुरा के के हुन्, कुनै चारवटा बुँदामा उल्लेख गर्नुहोस्। उत्तर, स्केमेटिक चित्र बनाउँदा ध्यान दिनुपर्ने कुराहरू निम्न छन्। नम्बर 1, स्केमेटिक चित्र बनाउँदा चित्रको मुख बन्द नगर्ने। नम्बर 2, स्केमेटिक चित्रमा छाया नपार्ने। नम्बर 3, स्केमेटिक चित्रमा रङ नपर्ने अर्थात् नभर्ने, चित्रमा रङ नभर्ने अर्थात् नपर्ने भनेको चाहिँ यहाँ नभर्ने है। नम्बर 4, स्केमेटिक चित्रमा एकल रेखा प्रयोग गर्ने। यसरी हामीहरूले स्केमेटिक चित्र बनाउँदा ध्यान दिनुपर्ने कुराहरू लेख्न सक्छौँ। चारवटा भनेकाले चारवटा नै लेखेको छु, तपाईले थप लेख्न भने सक्नुहुनेछ है त। अब हेर्दैछौँ प्रश्न नम्बर ख। प्रश्न नम्बर खमा भनेको छ स्केमेटिक चित्रका कुनै 3 महत्त्व उल्लेख गर्नुहोस्। उत्तर, स्केमेटिक चित्रका कुनै तीनवटा महत्त्वहरू। नम्बर 1, इन्जिनियरिङहरूका लागि उपयोगी हुन्छ। नम्बर 2, विज्ञान प्रयोगशालामा उपयोगी हुन्छ। नम्बर 3, सरल र स्पष्ट। यो सरल र स्पष्ट हुन्छ अर्थात् सजिलै बनाउन सक्छौँ। विज्ञान प्रयोगशालामा प्रयोग हुन्छ, विज्ञान प्रयोगशालामा उपयोगी हुन्छ भनेको अरू अब स्केमेटिक चित्र अरू चित्र पनि उपयोगी हुन्छ, तर स्केमेटिक चित्र झन् उपयोगी हुन्छ, हामीले सजिलै बनाउन सक्छौँ छिट्टै। त्यसपछि इन्जिनियरिङहरूका लागि चाहिँ उपयोगी हुन्छ है यो, किनभने इन्जिनियरहरूले नक्सा सक्सा कोर्ने बेला उहाँहरूलाई धेरै सजिलो हुन्छ। यस प्रकार हामीले स्केमेटिक चित्रका कुनै तीनवटा महत्त्व भने उल्लेख गर्न सक्छौँ। अब हेर्दैछौँ प्रश्न नम्बर ग। प्रश्न नम्बर गमा भनेको छ समान कार्यका आधारमा भान्साकोठा र प्रयोगशालामा प्रयोग हुने सामग्रीको तुलना गरी एउटा तालिका बनाउनुहोस्। उत्तर, समान कार्यका आधारमा भान्साकोठा र प्रयोगशालामा प्रयोग हुने सामग्रीको तुलनाको तालिका यस प्रकार छ। जुन यस प्रकार तालिका छ, यहाँ कार्य छ है, चारवटा यहाँ कार्यहरू राखेको छु। प्रयोगशालामा प्रयोग हुने सामग्री चाहिँ यहाँ छन्, भान्साकोठामा प्रयोग हुने सामग्री चाहिँ यहाँ छन्। अब तौल नाप्नका लागि हामीले प्रयोगशालामा डिजिटल तराजुको प्रयोग गर्छौँ अहिले है त। अहिले डिजिटल तराजुको प्रयोग गर्छौँ हामीले प्रयोगशालामा तौल नाप्नका लागि। यही तौल नाप्नका लागि नै हामीले भान्साकोठामा भौतिक तराजुको प्रयोग गर्छौँ। यसरी तुलनाको सामग्री हामीले बनाउन सक्छौँ। अब चिस्याउने कार्यमा हामीले प्रयोगशालामा कन्डेन्सर प्रयोग गर्छौँ भने अब चिस्याउने काममा चाहिँ भान्साकोठामा हाम्रो फ्रिज उपयोगी हुन्छ है त, फ्रिज। त्यसपछि कार्यको आधारमा अब मिस्याउन, केही सामानहरू मिस्याउनका लागि हामीले प्रयोगशालामा बिकरको प्रयोग गर्छौँ भने अब भान्साकोठामा चाहिँ केही सामानहरू मिस्याउनका लागि हामीले पुन्यु डाडुको प्रयोग गर्छौँ है त। पुन्यु डाडु चिम्टा भन्छन्, अब तपाईँले चिम्टा भन्दा पनि चिम्ची भन्छन् है। त्यो बुझ्नुपर्ने कुरा। अब दालमा नुन मिसाउनु छ भने नुन हालेर मात्रै भएन, त्यसमा पुन्यु डारुले यताउता गर्नुपर्छ है त। त्यो हो, त्यस प्रकारले मैले लेखेको छु आफूले आफ्नै भाषामा मिलाएर है त। त्यसपछि अब तताउने काममा प्रयोगशालामा पर्सेलिन बेसिनको प्रयोग गरिन्छ भने प्रयोगशालामा तताउनका लागि कुनै पनि चिज, अनि त्यसपछि भान्साकोठामा चाहिँ कितलीको प्रयोग गर्छौँ है त। हामीले यसरी प्रयोग कार्यका आधारमा यी काम गर्ने यी कार्य हुन्, यी काम अब तौल नाप्ने काम गर्नका लागि प्रयोगशालामा चाहिँ डिजिटल तराजु प्रयोग गरिन्छ भने भान्सा कोठामा भौतिक तराजु प्रयोग गरिन्छ। हो, यस्तै तपाईँले बुझ्नुपर्ने कुरा समान कार्यका आधारमा यी समान कार्य यसले र यसले समान कार्य नै गर्छन्, तौल नाप्ने नै कार्य गर्छन्, तर यो भौतिक तराजु भान्सा कोठाको तौल नाप्नका लागि, डिजिटल तराजु प्रयोगशालाको तौल नाप्नका लागि है त। समान कार्यका आधारमा भान्सा कोठा र प्रयोगशालामा प्रयोग हुने रसायनको तुलना गरी एउटा तालिका बनाउनुहोस् भनेको छ, जुन यस प्रकारले हामीले बनाउन भने सक्छौँ। I hope बुझ्नु नै भएको छ। अब हेर्दैछौँ प्रश्न नम्बर घ। प्रश्न नम्बर घको उत्तर मैले लेखिनँ है त, जुन क्वेसन यस प्रकार रहेको छ, रेखा र सङ्केतको प्रयोग गरी आफू बस्ने घरको है अवस्थितिलाई नजिकै रहेको मूल बाटो, मुख्य चोक तथा अन्य सार्वजनिक स्थलसहितको उल्लेख गरी स्केमेटिक चित्रद्वारा देखाउनुहोस् भनेको छ। यो किताबमा नै छ, किताबबाट बनाउनु होला। र अब तपाईँले बनाउने काम हो यो स्केमेटिक चित्रद्वारा देखाउनुहोस् भन्ने किताबमा छ, किताबबाट तपाईँले बनाउनु होला है त। पक्कै पनि बनाउन सक्नुहुन्छ। यो मैले यहाँबाट बनाएर केही छैँदै छैन है, किताबमा छ पक्कै पनि। यो छैन भने तपाईँले शिक्षकसँग छलफल गरेर चार्ट पेपरमा बनाउन भने सिक्नुहोला है त। स्केमेटिक चित्रको बारेमा सिक्नुपर्छ, सिक्नुहोला। यी मैले चाहिँ यो तपाईँको लागि भनेर छोडिदिएँ। अब हेर्दैछौँ प्रश्न नम्बर ङ। ङमा भनेको छ निम्नलिखित उपकरणको स्केमेटिक चित्र कोर्नुहोस्। यहाँ ट्राइपड स्ट्यान्ड, बिकर, परीक्षण नली, कोनिकल फ्ल्याक्स भनेको छ। यी 1 2 3 चारवटाका चित्र बनाउनुहोस् भनेको छ। ट्राइपड स्ट्यान्डको स्केमेटिक चित्र यस प्रकार हुन्छ। त्यसपछि बिकरको स्केमेटिक चित्र यस प्रकार हुन्छ। परीक्षण नलीको स्केमेटिक चित्र यस प्रकार हुन्छ। त्यसपछि कोनिकल फ्ल्याक्सको स्केमेटिक चित्र यस प्रकार हुन्छ, जुन हामीले यस प्रकार बनाउन सक्छौँ। सबैजनाले यी चित्रहरू यसै प्रकारले बनाउनु होला है त। स्केमेटिक चित्र कोर्दा ध्यान दिनुपर्ने कुराहरू अनुसार यसका नियममा आधारित रहेर यी चित्रहरू बनाउनु पर्छ। तपाईँले एकल रेखा प्रयोग गर्ने, अब यहाँ स्केल लगेर यस्तो खालको कोर्न हालिहाल्नु भयो भने एकैचोटि कोर्ने, डबल आदि यहाँसम्म लामो बनाऊ भनेर दुईचोटि कोर्ने भने होइन, एकल रेखाको प्रयोग गर्ने। यसलाई तपाईँले बुझ्नुहोला है त। यति नै भयो आजको लागि, हाम्रो अभ्यास पनि सकिएको नै छ है त। यसरी हामीहरूले आज कक्षा 5 को विज्ञान तथा प्रविधि विषयको वैज्ञानिक सिकाइ साइन्टिफिक लर्निङ अन्तर्गत रहेको दोस्रो पाठ वैज्ञानिक उपकरणहरू अन्तर्गत रहेका प्रश्न उत्तरको बारेमा छलफल गरेका छौँ। सबैले सम्पूर्ण प्रश्न उत्तरको बारेमा जान्नुभयो भन्ने विश्वास छ। यदि तपाईँलाई भिडियो मन पर्यो भने त्यहाँ एउटा लाइक बटन प्राप्त गर्नुहुनेछ, त्यो लाइक बटनमा थिच्न भने नबिर्सिनुहोला है त। आजको लागि मैले क्लासको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। अर्को क्लासमा मेरो भेट तपाईँसँग हुनेछ। च्यानलमा रहेका अन्य भिडियोहरू हेर्दै रहनुहोला, सिक्नुहोला, पढ्दै रहनुहोला। धन्यवाद, नमस्कार, बाई बाई।